भिडियो सुरु गर्नुभन्दा पहिला केही बुझाउन चाहन्छु। सायद यो मेरो बेस्ट भिडियो नहोला, तर तपाईले आज बिताएका बेस्ट 4 मिनेट यहाँ हुन सक्छ। एउटै शराबी बाउबाट जन्मिएका दुईटा छोरा रमेश र नरेश। रमेश बाउभन्दा नि खत्तम भयो, जस्तै रक्सी खाने, घर आएर झगडा गर्ने, तास खेल्ने एक्सेट्रा। तर नरेश एकदमै सफल बिजनेसम्यान प्लस एउटा असल व्यक्ति बन्यो। एउटै इन्सानबाट जन्मिएका, एउटै वातावरणमा पलेका बढेका तिनीहरूमा कसरी यति धेरै फरक हुन सक्छ त? त्यो जान्नको लागि त्यही गाउँको एउटा मान्छेले छानबिन सुरु गरे। ती सबैभन्दा पहिला रमेश थिम गएर रमेशलाई भने, किन रमेश तिमी दिनदिनै यसरी रक्सी खाने झगडा गर्ने गर्छौ भन्दाखेरि त्यसले एन्सर दियो, मेरो बुवा। त्यो मान्छेले सोध्यो, तिम्रो बुवा कसरी? त्यसले भन्यो, म जब सानो थिएँ मेरो बुवाले पनि यही सब गर्नुहुन्थ्यो, दिनदिनै रक्सी खाएर आउने, घर झगडा गर्ने, आमालाई कुट्ने, त्यस्तो गर्नुहुन्थ्यो। जुन मेरो बुवाले जे काम गर्नुभयो त्यही मैले गर्दैछु, जस्तो मेरो बुवा हुनुहुन्छ म पनि त्यस्तै छु, त्यसमा के गलत छ त? त्यति सुन्ने बित्तिकै त्यो मान्छे केही नबोलिकन नरेश थिम गयो र नरेशलाई भन्यो, नरेश तिम्रो दाई त त्यस्तो छ, तिमी एउटा सक्सेसफुल बिजनेसम्यान प्लस एउटा असल व्यक्ति भयो, आफ्नो परिवारको केयर पनि गर्छौ, कसरी, यसको रिजन के हो त? त्यसले भन्यो, मेरो बुवा। त्यो मान्छे अलिक कन्फ्युज हुँदै सोध्यो, तिम्रो बुवा कसरी? त्यसले पनि सेम भन्यो, म सानो हुँदा मेरो बुवा दिनदिनै रक्सी खाएर आउने, झगडा गर्ने, आमालाई कुट्ने त्यस्तो गर्नुहुन्थ्यो र त्यति बेलै मैले एउटा सङ्कल्प लिएँ कि म ठुलो भएर आफ्नो बुवा जस्तो बन्दिनँ। रमेशले ठुलो भएर सेम आफ्नो बुवाको मिस्टेक्सलाई रिपिट गर्यो, तर नरेशले आफ्नो बुवाको तिनै मिस्टेक्स, आफ्नो ती गल्तीबाट सिकेर एउटा सफल व्यक्ति बन्यो। यो भिडियोबाट दिन लागेको मेन मेसेज के हो त्यो सायद तपाईँले पक्कै पनि बुझ्नुभयो होला। हामीले अर्काको गल्तीबाट पनि सिकेर प्रेरित भएर आफ्नो जीवनलाई एउटा छुट्टै दिशा निर्देश दिन सक्छौँ। त्यसैले भनिन्छ नि, मान्छेले आफूले सोचेको जस्तो भएन, आफूले राखेको टार्गेट अचिभ गर्नमा हामी फेल भयौँ भने सेकेन्ड टाइम दोस्रो चोटि सुरु गर्नुभन्दा पहिला दुई व्यक्तिसित सल्लाह लिन कहिल्यै बिर्सिनुहुन्न। The first तपाईँको वरिपरि एकदमै अनसक्सेसफुल फेलियर व्यक्ति र सेकेन्ड त्यो पनि तपाईँकै वरिपरि एकदमै सक्सेसफुल व्यक्ति। फेलियरले तपाईँलाई भन्छ कि त्यो किन फेल भयो, त्यसले के के मिस्टेक्स गर्यो जुन तपाईँले गर्नुहुन्न, र सक्सेसफुल व्यक्तिले भन्छ कि त्यो कसरी सक्सेस भयो जुन तपाईँले पनि दोहोऱ्याउनुहुन्छ।